प्रेम देखिन्छ कि, तर हामी लुकाउँछौँ कि, त्यो अभिव्यक्ति नहुनुको परिणाम हो कि यो पनि। म कविको नाताले शब्दमा मैले यति अभिव्यक्ति दिइरहेको छु भनेपछि मैले अभिव्यक्ति गर्न सकिनँ, त्यो सही सैद्धान्तिकरण त भयो, तर त्यो व्यवहारमा नै लागू भएन कि। नेपालको क्रान्ति जस्तो भएको छ कि। नमस्ते, म निभा शाह, कवि कवयित्री। मम्मीको बिहा नहुनु अगाडिको फोटो, 60 इयर्सको फोटो हुनुपर्छ यो। मेरो मम्मी त लगभग 80मा जानुभयो नि अहिले। मेरो आमा चितामा जल्दै हुनुहुन्थ्यो होइन, अनि मलाई कविता आयो कि दिमागमा, उनले मलाई जन्म दिँदै गरेको देखिन्, उनी मेरो आमा थिइन्, मैले उनलाई चितामा जल्दै गरेको देखेँ, म छोरी थिएँ। मम्मी जलिरहँदा मलाई के लाग्यो भने मैले मेरो आमालाई प्रेम गरिनँ भन्ने लाग्यो कि, मैले माया गरिनँ, मैले समय दिइनँ। अनि म डिप्रेसनमा गएँ, यति मलाई भोइड भयो, रित्तोपन भयो कि 1-2 महिनापछि मैले पुरै कपाल मुडुल्लो गरेँ। अनि मैले यत्रो सफरिङ किन गरेँ त भन्दाखेरि यो जहाँ जुन समाजमा म हुर्केँ, मैले पढेको पाठ्य पुस्तकले कसैले पनि मलाई प्रेम गर्न सिकाएन कि, अनि त्यसको प्रतिफल मैले यस्तो भोगेँ भन्ने मलाई फिल भयो कि। मम्मीप्रतिको जो छ नि, प्रेम गर्न नसकेको जो प्रेमको घाउ छ नि, त्यो सधैँ रहिरहन्छ, मसँगै चितामा जान्छ होला त्यस्तो भयो कि मलाई। तर अनि त्यसपछि म मान्छेलाई, त्यसपछि म प्रेम अर्कै किसिमले प्रेम गर्छु, म साँच्चै मान्छेलाई प्रेम गर्छु अब चाहिँ। शान्तिकालमा अछामको सदरमुकाम जानेमा चाहिँ ढल्लेको उकालो छ, त्यहाँ चाहिँ सिडिओहरू पनि जाँदै थियो कि घोडामा, अनि भरियाहरू पनि थियो कि, थुप्रो भरियाहरू पनि जाँदै थियो। अनि सिडिओ चाहिँ घोडामा उसको अब सवारी नै थियो, अनि भरियाहरू चाहिँ भारी बोकेर पसिना तरतरी चुहाएर हिँड्दै थियो। फेरि नेपालमा त्यति बेला लोकतन्त्र आयो भन्ने कुरो थियो होइन, अनि त्यसपछि मलाई त्यसले छुयो कि त्यो पोइन्टले होइन, तरतरी मान्छेले पसिना चुहाएको छ, पसिना चुहेर त जिन्दगी त बदलिँदैन, अनि मान्छेले भारी बोकेको छ भरियाले होइन, त्यसले त जिन्दगी बदलेको छैन। यत्रो रगत हजारौँ हजार वर्षको इतिहासमा कति रगत बगेको छ, त्यो रगत बगाएर पनि त जनताको दुनियाँ त बदलेको छैन भने चाहिँ के कारण रहेछ त भनेर। अनि म त्यसपछि त्यो मलाई कविता आयो कि भित्र, मनसरा पसिना बगेर दुनियाँ बदलिने भए भरियाको दुनियाँ उहिल्यै बदली सक्थ्यो मनसरा, रगत बगेर दुनियाँ बदलिने भए जनताको दुनियाँ उहिल्यै बदली सक्थ्यो मनसरा। जबकि मनसरा रगत पसिनाले नै दुनियाँ बदलिने हो, रगत पसिनाले नै नबदलिएको दुनियाँ किन बदलिएन, कहिल्यै आगो भरभराएको सुन्यौ मनसरा, आगो बोली रहेछ मनसरा। आफूले चिरेका दाउरा अरूले बालेपछि आगो आफ्नो हुँदैन मनसरा, आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मनसरा, उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा, उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा, कहिल्यै आगो भरभराएको सुन्यौ मनसरा, आगो बोली रहेछ मनसरा।